साथीहरु नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईहरु सामु हामीले आज पनि शेयरसँग सम्बन्धित रहेर अर्को एउटा दमदार भिडियो लिएर आएको छु। साथीहरु, आजको यस युट्युब च्यानलको यस भिडियोमा हामी तपाईहरु सामु यो चाहिँ चारवटा कुराहरू खोज्नेछौँ। ती के के हुन् त भने ट्रेन्ड परिवर्तन कतिखेर हुन्छ एउटा, अनि अर्को के छ भनेपछि ट्रेन्ड कुन छ त, हैन, कुन ट्रेन्ड चल्दैछ यसको उत्तर खोज्छौँ। अनि अर्को के छ भने हामी यो ट्रेन्ड कहिलेसम्म चल्छ त त्यसो भए, हैन। ट्रेन्ड सबैले के भन्छ तपाईँ चाहिँ यो ट्रेन छ, ऊ ट्रेन छ, यो ट्रेन चलिरहेको छ, यो ट्रेन चलिरहेको छ त भन्छ, तर कहिलेसम्म चल्छ त यो कसैले भन्दैन। भने अर्को के छ तपाईँ चाहिँ अब कुन ट्रेन चल्छ त, हैन, यो ट्रेन चलिरहेको छ मात्र भन्छ, कहिलेसम्म चल्छ नि भन्दैन, र अब कुन ट्रेन चल्छ यो पनि भन्दैन। भने आज हामी चाहिँ के गर्छौँ तपाईँ चाहिँ यो चार कुराहरू तपाईँ चाहिँ ट्रेन परिवर्तन कतिखेर हुन्छ, कुन ट्रेन चल्दैछ होइन, अनि तपाईँ यो चाहिँ कहिलेसम्म चल्छ र अबको ट्रेन के हुन्छ, यो चारवटा प्रश्नको उत्तर हामी खोज्नेछौँ आजको यस भिडियोमा। त्यसो हुँदा तपाईँ हाम्रो यस युट्युब च्यानलको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै रहनुहोला। सबै युट्युबरहरूले अथवा युट्युबमा पाइने सबै भिडियोहरूले के भन्छ त खालि तपाईँहरूलाई भनेपछि यो ट्रेन चल्दैछ बाई गर्नुहोस् अथवा यो ट्रेन चल्दैछ सेल गर्नुहोस्, हैन, यही मात्र भन्छ। तर यो ट्रेन कहिलेसम्म चल्छ त, हैन, अब यो ट्रेन पछि कुन ट्रेन चल्छ त, यो कुराहरू बताउँदैन। त्यसो हुँदा आज हामी यस भिडियोमा यो सबै प्रश्नको उत्तर खोज्नेछौँ। साथीहरू, विशेष त ट्रेन हामीले थाहा छ, मैले पटक पटक भनेको छु हाम्रो युट्युब च्यानलमा चाहिँ ट्रेन तीन खालको हुने गर्दछन्। अनि एउटा कुन त भनेपछि एउटा हुन्छ अप ट्रेन्ड, हेर्नुहोस् यसरी तपाईँ चाहिँ higher high higher high higher higher हुँदै गएको हुन्छ, हैन। यसरी चाहिँ यो के हुन्छ भनेपछि यो चाहिँ अप ट्रेन्ड हुन्छ एउटा। अर्को के हुन्छ त भनेपछि अर्को हुन्छ तपाईँ चाहिँ डाउन ट्रेन्ड, हैन, यहाँ पनि तपाईँले म अर्को के हुन्छ तपाईँ चाहिँ डाउन ट्रेन्ड, यसरी तपाईँ चाहिँ डाउन ट्रेन्ड। र अर्को के हुन्छ भनेपछि तपाईँ चाहिँ डाउन ट्रेन्ड। अनि अर्को के हुन्छ त भनेपछि अर्को तपाईँ चाहिँ साइडवेज। भनेपछि यसरी तीन खालको ट्रेन्डहरू चाहिँ हामीले बजारमा देख्न पाउँछौँ, पाइन्छ भनेर हामीले के भनेका छौँ भने तपाईँ चाहिँ योभन्दा अघिल्लो भिडियोमा भनेका छौँ। एउटा हुन्छ अप ट्रेन्ड, अर्को हुन्छ डाउन ट्रेन्ड, अर्को हुन्छ साइडवेज। अनि अप ट्रेन्डमा हामी के गर्ने भनेपछि बाई गर्ने, होइन, अनि डाउन ट्रेन्डमा हामी के गर्ने सेल गर्ने। र यो जुन तपाईँ चाहिँ साइडवेज चलिरहेको हुन्छ, साइडवेजमा चाहिँ हामी के गर्ने भने तपाईँ चाहिँ वेट एन्ड सी, यसमा चाहिँ ट्रेड नगर्ने भनेर भन्छौँ, हैन त। अब यो अप ट्रेन्ड कसरी भयो, यो ट्रेन्ड कसरी चेन्ज हुन्छ, हैन, यो डाउन ट्रेन्ड कसरी भयो, यो डाउन ट्रेन्ड कतिखेर ब्रेक हुन्छ, हैन, यो साइडवेज कसरी भयो, यो कसरी ब्रेक हुन्छ, हैन, यो कुराहरू हामी खोज्नेछौँ। यो जुन तपाईँ चाहिँ हाम्रो अप ट्रेन्ड छ, हैन त, मार्केट तपाईँ चाहिँ माथि बढ्दै गएको मार्केट, हैन, यसरी तपाईँ चाहिँ higher high higher high higher high हुँदै गएको अप ट्रेन्ड, हैन। अनि हामी नर्मल्ली के गर्छौँ त भने हाई यहाँनिर हामी सेल गर्छौँ, यहाँ के गर्छौँ, यहाँ हामी बाई गर्छौँ। फेरि यहाँनिर के गर्छौँ, सेल गर्छौँ, यहाँ हामी बाई गर्छौँ, हैन। फेरि यहाँनिर हामी के गर्छौँ, सेल गर्छौँ, यहाँ हामी बाई गर्छौँ। अब मानौ तपाईँ यहाँनिर पुग्यो अब मार्केट, अब यहाँनिर हेर्नुहोस् है, अब यहाँनिर पुगिसकेपछि मार्केट के हुन्छ त, तपाईँ अब कता जान्छ त, यो प्रश्न चिन्ह यहाँनिर छ अब, हैन। अब यो घटेर यहाँ तल आउँछ कि अथवा यो माथितिर जान्छ, हैन, अथवा कि यो तपाईँ पुरै तपाईँ चाहिँ तल डाउन ट्रेन्डमा आउँछ, यो हामीले हेर्नुपर्ने हुन्छ। यो कुरा हामी यसमा खोजिदिन्छौँ। अनि यहाँ के छ त तपाईँको भन्नुहुन्छ भने यो चाहिँ अब हामी यहाँनिर चाहिँ बाई गर्ने, यहाँ सेल गर्ने, यहाँ बाई गर्ने, यहाँ सेल गर्ने, यहाँ बाई गर्ने, यहाँ सेल गर्ने, यहाँ सेल गर्ने गऱ्यौँ। अब यहाँनिरबाट फेरि यहाँ आउँदाखेरि तपाईँ अब के गर्छौँ त, हामी तपाईँ चाहिँ बाई गर्नुपर्ने हो नि, बाई गर्छौँ। तर कहिले के भनेपछि जब तपाईँ बाई गर्नुहुन्छ मार्केट डाउन भइदिएको हुन्छ। हामीलाई किन डाउन हुन्छ भनेपछि हामीले थाहा नै हुँदैन, मार्केट डाउन ट्रेन्ड चल्छ। अनि हामीलाई के लाग्छ भनेपछि तपाईँ चाहिँ ठ्याक्कै मैले किन्ने बेला चाहिँ के भयो त भनेपछि मार्केट डाउन ट्रेन्डमा गयो, हैन, मैले यहीँ किन्नु पर्थ्यो, यहीँ बेच्नु पर्थ्यो अथवा यहीँ किन्नु पर्थ्यो, यहाँ बेच्नु पर्ने हुन्थ्यो। तर जतिखेर मार्केट डाउन ट्रेन्डमा चल्ने बेला भयो त्यतिखेर किनियो, मिस्टेक ठाउँमा किनिएछ भन्ने ठान्छौँ हामी। यसलाई चाहिँ हामीले चाहिँ ट्रेन्ड नबुझ्दाखेरि नजान्दाखेरि कहाँ जान्छ भनेर हामीले अनुमान लगाउन सक्दाखेरि। अनि यसमा के त त्यसो भए भनेपछि अब यहाँ हेर्नुहोस् है, यो के हो हाम्रो भनेपछि यो चाहिँ हाम्रो तपाईँ चाहिँ बाय गर्ने यो सपोर्ट जोन भयो होइन। अब हेर्नुहोस् है यहाँ, अब यहाँबाट मार्केट के भयो भनेपछि यहाँ टपमा गयो, त्यसपछि तल आयो, यहाँ मार्केट यहाँ गयो, फेरि तपाईँ चाहिँ हाम्रो चाहिँ यो रेसिस्टेन्स लेभल हो होइन, यो सपोर्ट जोनमा आयो, फेरि मार्केट गयो रेसिस्टेन्स लेभलमा आयो, फेरि तपाईँ हाम्रो तल चाहिँ सपोर्ट जोनमा आइपुग्यो यसरी होइन। अनि यिनीहरू तपाईँ चाहिँ यो चाहिँ के हो तपाईँ चाहिँ मैले चाहिँ यो तपाईँहरू सामु हाम्रो चाहिँ योभन्दा अघिल्लो भिडियोमा तपाईँसँग राखिसकेको छु फेयर भ्यालु ग्याप है, चाहिँ फेयर भ्यालु ग्याप पनि हो है, त्यो तपाईँले हेर्नु भएको छैन भने गएर हेर्नु होला। यो चाहिँ के हुन्छ भनेपछि फेयर भ्यालु ग्याप फुलफिल गर्ने यसरी आउँछ क्या, हेर्नुहोस् यो चाहिँ तपाईँ चाहिँ 80% चान्स हाई हुन्छ, यो चाहिँ तपाईँले फेयर भ्यालु ग्याप फुलफिल गर्न आउँछ तल है। मार्केट यसरी पुरै ऱ्यापिड बग्दै गर्दैन क्या, मार्केट यसरी down trend up down up down हुँदै जाने मार्केट होइन। अनि के किन यस्तो हुन्छ तपाईँ चाहिँ हामीले मैले चाहिँ अघिल्लो भिडियो पनि भनेको चाहिँ गुलेल तानेको जस्तो हो क्या, जति यसरी तान तल तल तान्यो त्यति मार्केट चाहिँ माथि जाने हो होइन। फेरि त चाहिँ के भयो भने तपाईँ चाहिँ जति तल तल यसरी तान्यो फेरि मार्केट यसरी जाने हो है, यस्तो हुन्छ। अनि प्राय चाहिँ हामी के गर्छौँ भने तपाईँ युट्युबतिर जताततै हामी देख्दा के हुन्छ तपाईँ चाहिँ मार्केट यसरी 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 देखाएर हुन्छौँ होइन। अनि खासमा चाहिँ यसरी भन्दा नि मार्केट चाहिँ कसरी चल्छ त प्राइस चाहिँ भने तपाईँ चाहिँ यसरी चल्ने गर्दछ। हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस्, अब यहाँ यसरी चल्दाखेरि हाम्रो यो त के हो तपाईँ, यो त सपोर्ट जोन थियो यहाँ, भनेपछि यो सपोर्ट जोन थियो। अब यहाँ पनि धेरैवटा सपोर्ट जोनहरू चाहिँ बन्यो नि होइन, भनेपछि यो सपोर्ट जोन हो कि होइन त त्यसो भए, अथवा योहरू चाहिँ मार्केट ब्रेक गरेको गरेन त्यसो भए। भनेपछि यहाँ त के भनेपछि यहाँ तपाईँ चाहिँ यो यहाँबाट चाहिँ यो हाम्रो रेसिस्टेन्स लेभल भयो, तल आयो सपोर्ट जोन भयो, यहाँबाट के भनेपछि यहाँनिर मार्केट ब्रेक भयो। अब यहाँ मार्केट ब्रेक भएपछि के भयो भनेपछि ब्रेक अफ स्ट्रक्चर भयो, माथि गयो हेर्नुहोस् है। अनि यो के भयो भनेपछि यो लो थियो नि होइन, यहाँबाट के भनेपछि यो अब माथि योभन्दा अर्को लो कहाँ भनेपछि योभन्दा माथि हाईमा चाहिँ लो हुन आइपुग्यो हाम्रो यहाँ। यो के भयो, यो हाई हो नि, यहाँ हाई हुनु गयो, यो चाहिँ हायर लो हायर लो हुँदै आयो हेर्नुहोस् है होइन, हायर हाई हायर हाई हुँदै गयो, हायर हाई हायर हाई हुँदै गयो हेर्नुहोस् है। भनेपछि अब यो जुन तपाईँको हाम्रो जुन सपोर्ट लेभल छ योभन्दा माथि गएर यहाँ चाहिँ के भयो त भनेपछि यसलाई ब्रेकअप दियो, माथि गयो, अनि तल झर्दै यहाँ आइपुग्यो त, यहाँ आइपुगेन, यहीँबाट तपाईँ के भयो मार्केट फेरि माथि गयो। अनि यो कहाँसम्म अब हेर्नुहोस् है भयो, यो कहाँसम्म भ्यालिडिटी थियो भनेपछि यो जुन तपाईँको चाहिँ ब्रेकआउट नभएपछि, यो ब्रेकआउट नभएसम्म हाम्रो यो भ्यालिडिटी थियो हेर्नुहोस् है। भनेपछि अब यहाँ तपाईँको चाहिँ मार्केट फेरि माथि गएर यहाँ आयो भनेपछि अब हेर्नुहोस् है, यो जुन तपाईँको माथि गएर यसलाई ब्रेकआउट दिँदैन, यसलाई ब्रेकआउट नदिएसम्म हाम्रो तपाईँ चाहिँ लो कहाँ हुन्छ तपाईँ चाहिँ यो चाहिँ एरिया हामी चाहिँ लो मान्छौँ, यो हाम्रो चाहिँ सपोर्ट जोन हो भनेपछि। अनि हेर्नुहोस् है अब यहाँ, अब तपाईँको चाहिँ यहाँनिर मैले अलिकति उयो गरेको छु हेर्नुहोस् है, मार्केट यहाँनिर गयो होइन, यहाँनिर गयो, यहाँ त मार्केट धेरै खेल्यो यसरी माथि तल माथि तल माथि खेल्यो हेर्नुहोस् है, यस्तो भयो होइन। यहाँनिर चाहिँ अब मार्केट यस्तो भएको थियो, यहाँनिर तल तल आएको थियो होइन, मार्केट यहाँबाट तपाईँ चाहिँ माथि गयो होइन, मार्केट यसो यसरी माथि माथि मार्केट प्राइस यसो यसरी गयो होइन, यसो यसो नि भयो होइन। भनेपछि अब जुन हाम्रो यो ब्रेक थियो नि, तपाईँ चाहिँ सपोर्ट जोन यहाँ थियो नि, यो सपोर्ट जोन यहाँ थियो भनेपछि अब यहाँ पनि तल आएको छ, यो सपोर्ट जोन हो कि होइन, यहाँ पनि तल छ, यो सपोर्ट जोन हो कि होइन, यहाँ पनि तल छ, यो सपोर्ट जोन हो कि होइन। भनेपछि यिनीहरू हाम्रो चाहिँ सपोर्ट जोन होइन, अथवा यिनीहरू तपाईँ चाहिँ यो सामान्य के छ भनेपछि यो सामान्य मार्केट के छ भनेपछि यो सबै होइन, यो तपाईँ सबै के छ त भने मार्केट अब अझै पनि हाम्रो के चाहिँ अप ट्रेन्डमा चाहिँ छ मार्केट हेर्नुहोस् है, मार्केट के छ भने अझै पनि अप ट्रेन्डमा नै छ हेर्नुहोस् है, किनभने यसलाई ब्रेक दिए छैन नि त होइन, योभन्दा तल झरे छैन नि त, त्यसो हुँदा मार्केट के भनेपछि अझै पनि अप ट्रेन्डमै छ। भनेपछि अब यिनीहरू चाहिँ भ्यालिडिटी कतिखेर हुन्छ त भनेपछि यो जुन मार्केट छ, यो जब अब मार्केट यसरी गयो नि भनेपछि यो जुन हाम्रो हाई थियो नि, हो यो हाईले ब्रेक गर्यो। अब यो हाईले ब्रेक गरिसकेपछि अब बल्ल के भनेपछि यसको नियर चाहिँ तर चाहिँ लो कहाँ छ भने यहाँ छ भनेपछि बल्ल अब यो भ्यालिडिटी हुन आएको। अब चाहिँ यो भ्यालिडिटी भयो, अब चाहिँ हाम्रो यो लो हो होइन, यहाँसम्म यिनीहरू लो, यो ब्रेक नभएसम्म यो यिनीहरू चाहिँ हाम्रो चाहिँ लो थिएन, यही नै लो थियो होइन। भनेपछि अब यो भ्यालिडिटी हुन आइपुग्यो हेर्नुहोस् है। अब फेरि अब यसले यहाँ ब्याक ब्रेकअप दियो होइन, ब्रेक दिएपछि तपाईँको चाहिँ अब फेरि तपाईँ चाहिँ अब यहाँ पनि यसरी तपाईँ मार्केट यसरी बन्यो ल, यसरी प्राइस यसरी यसरी गयो, यसरी यसरी गयो होइन, यहाँ भयो होइन, यसरी यसरी मार्केट चलिरह्यो, यसरी चलिरह्यो होइन। अब यहाँ पनि यसरी तल आयो नि, अब यिनीहरू चाहिँ तपाईँको सपोर्ट जोन हो त भनेपछि यिनीहरू पनि होइन होइन, यिनीहरू ट्रेन यिनीहरू चाहिँ हाम्रो चाहिँ ट्रेन्ड चेन्ज भएको त भनेपछि यिनीहरू पनि ट्रेन्ड चेन्ज भएको होइन। किन होइन भनेपछि योभन्दा तल आइपुगेन नि त मार्केट, त्यसमा यो ट्रेन्ड चेन्ज होइन भनेपछि अब यो तपाईँ यो चाहिँ तपाईँ चाहिँ हाम्रो सपोर्ट जोन हो त यो पनि होइन। किन होइन त्यो भनेपछि तपाईँ चाहिँ जतिखेर तपाईँ मार्केट अब यहाँतिरबाट फर्केर यहाँबाट यो जुन हाई छ यसलाई ब्रेकआउट दिँदैन तबसम्म तपाईँ चाहिँ यो जुन तपाईँ चाहिँ तलको जुन हाई अथवा लो छ अथवा यो जुन तपाईँ चाहिँ सबभन्दा नजिकको लो भनेको यो छ, यो लो हुँदैन, यो तपाईँ हाम्रो चाहिँ सपोर्ट जोन हुन आइपुग्दैन है। अनि मात्र तपाईँ चाहिँ यो ब्रेकआउट दिएपछि के भयो भनेपछि यो लो हुन आइपुग्यो। यसलाई तपाईँ चाहिँ घट्दो मार्केट हेरौँ, अझ तपाईँलाई अझ प्रश्न हुन्छ। हेर्नुहोस् है, तपाईँ चाहिँ यहाँबाट मार्केट घट्न थाल्यो होइन, चाहिँ lower low lower low lower low त हुँदै तल आयो। हेर्नुहोस् है, यो के थियो तपाईँ भनेपछि यहाँनिर हाम्रो के भयो भनेपछि तपाईँ चाहिँ लो बन्यो, योभन्दा अर्को यो लो बन्यो। हेर्नुहोस् है, अनि के भयो त तपाईँ भनेपछि तपाईँ चाहिँ यो जुन तपाईँ यो समय भ्यालिडिटी हुन्छ त भनेपछि जतिखेर यसलाई ब्रेक दिँदैन अनि मात्र यो भ्यालिडिटी भयो। हेर्नुहोस् है, होइन। अब यसले यहाँ तपाईँ चाहिँ ब्रेक यो लेभल जुन छ यसलाई ब्रेक नदिकन यो भ्यालिडिटी हुँदैन। हेर्नुहोस् है, भनेपछि अब हेर्नुहोस् है, अब यो जुन तल झऱ्यो नि, अब यो ब्रेक यो लो ब्रेक नभए यो भ्यालिडिटी हुँदैन। भनेपछि यसले पनि यो ब्रेक योभन्दा तल यो ब्रेक नभए यो भ्यालिडिटी हुँदैन। हेर्नुहोस्, नभए त यो बिचमा जति नै चले पनि के भन्छ यो त हाम्रो चाहिँ के भन्छ भने चाहिँ मार्केट डाउन ट्रेन्डै हो भन्ने हुन्छ। हेर्नुहोस् है, यो ए ट्रेन्डमा चलिरहेको छ भन्ने हुन्छ। भनेपछि यो जुन सबभन्दा जुन लो लेभल थियो यसलाई ब्रेक गरेपछि बल्ल त्यो भयो भनेपछि अब यो लोलाई हामीले चाहिँ सपोर्ट मान्न सक्यौँ। हेर्नु, भनेपछि यसरी हामी के गर्छौँ तपाईँ चाहिँ ट्रेन्ड हामी यसरी हेर्छौँ है। अब तपाईँ चाहिँ यो अब हामीले चाहिँ यो ट्रेन्ड कतिखेरसम्म चल्छ त हेर्नुहोस् है, होइन हामीले चाहिँ तपाईँ चाहिँ ट्रेन्ड परिवर्तन कतिखेर हुन्छ यो खोजौँ। अब एउटा चाहिँ हामी के ट्रेन्ड कुन छ भन्ने कुरा हामीले हेऱ्यौँ। मार्केट तपाईँ चाहिँ माथि बढ्दै यसरी यसरी गएको छ भने त्यो मार्केट ट्रेन्ड अप ट्रेन्ड हुने भयो होइन। अनि यो यसरी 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 आएको छ भने तपाईँ चाहिँ यो के हो डाउन ट्रेन्ड हुने भयो। हाम्रो ट्रेन्ड कुन छ भन्ने कुरा हामीले यसरी हेरिहाल्यौँ, अथवा यसरी गएको छ भने यो के भयो साइडवेज हुने भयो भइहाल्यो। अब ट्रेन्ड कतिखेर परिवर्तन हुन्छ त त्यस भए भनेपछि ट्रेन चाहिँ अब यहाँ हेर्नुहोस् है, अब यहाँ ट्रेन चाहिँ माने अब तपाईँ चाहिँ यसरी यसरी के भयो भनेपछि माथि माथि यसरी गयो होइन। अब यसरी तपाईँ चाहिँ फेरि अब यसरी यसरी आयो भनेपछि हेर्नुहोस् यहाँ ट्रेन कति चेन्ज भयो, ट्रेन कति चेन्ज हुन्छ त भने यो चाहिँ हाई थियो, यो लो थियो, यो हाई थियो, यो लो थियो, यसरी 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 के भन्छ है भनेपछि high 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 भन्दै गयो होइन। अब यहाँनिर चाहिँ यहाँ यो के थियो यो लो थियो भनेपछि अब यहाँनिरबाट जब यो लोलाई ब्रेक गरेँ, यहाँ यो लोलाई ब्रेक गरेर तल आयो नि, अब लोवर लो बनाउँदै आयो नि होइन, यसरी लो लो बनाउँदै आयो नि भनेपछि अब यहाँनिर पछि जब यो लोलाई ब्रेक गर्यो अनि मात्र अब के ट्रेन्ड चेन्ज भयो। ट्रेन्ड कसरी चेन्ज हुँदो रहेछ त भनेपछि जतिखेर योभन्दा अघिल्लो लो जुन छ त्यो लोलाई ब्रेक गरेर तल आएपछि बल्ल चाहिँ के हुँदो रहेछ भनेपछि चाहिँ के हुँदो रहेछ ट्रेन्ड चेन्ज हुँदो रहेछ। यदि यो लोलाई हेर्नुहोस्, यो लोलाई ट्रेन्ड चेन्ज नगरिकन यहीँबाट माथि गएको थियो भने अझै हेर्नुहोस् यो यहाँ अझै तल नआइकन योभन्दा माथि नै यसरी नै गएको थियो भने अझै पनि के हुन्थ्यो भनेपछि यो अप ट्रेन्ड नै हुन्थ्यो, ट्रेन्ड चेन्ज भएको थिएन भन्ने हुन्थ्यो। तर के भनेपछि तपाईँ चाहिँ यो लोलाई जुन लो छ यो लोलाई ब्रेक गरेर तल आएपछि यहाँ अब चाहिँ के भन्छ अब चाहिँ ट्रेन्ड चेन्ज भयो। ट्रेन्ड चेन्ज कति हुँदो रहेछ त भनेपछि ट्रेन अहिले कहिलेसम्म चल्दैछ भने तपाईँ चाहिँ यो लोलाई ब्रेक नगरेसम्म एउटा ट्रेन चल्दो रहेछ। यो लोलाई जुन तपाईँ चाहिँ यो अघिल्लो लो छ यो लोलाई ब्रेक नगरेको के भयो भने तपाईँ चाहिँ एउटा ट्रेन चलेर यो अप ट्रेनै हो भन्ने। हेर्नुहोस् है, होइन अलिकति तपाईँ चाहिँ यहाँ अझ अलिक बुझौँ है। हेर्नुहोस् है, यो जुन तपाईँ चाहिँ जुन अप ट्रेनमा चलिरहँदाखेरि तपाईँ चाहिँ माथि चलिरहँदाखेरि जुन माथि जुन लो बनेको थियो त्यो लोलाई ब्रेक नगरेसम्म के हुन्छ त भनेपछि त्यो चाहिँ के हुन्छ अप ट्रेनै हुन्छ। यो यहाँ माथि यसरी चलिरहँदाखेरि यो के अप ट्रेनै हो क्या, जति पटक चलिरहोस् अप ट्रेनै हो। जतिखेर यो लोलाई ब्रेक गरेर तल आउँछ त्यसपछि के हुन्छ भनेपछि बल्ल डाउन ट्रेन सुरु हुन्छ है। अब त्यसै यसैले तपाईँ चाहिँ हामी चाहिँ घट्दो बजारमा हेरौँ यसै होइन, यसो तपाईँ मार्केट के भयो तपाईँ चाहिँ यसरी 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 घट्दै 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 आइपुग्यो यहाँ ल है, यहाँ आइपुग्यो। फेरि तपाईँ मार्केट के भन्यो यसरी यसरी बढ्दै बढ्दै पनि गयो। यहाँ के थियो भनेपछि मार्केट त डाउन ट्रेन्ड थियो होइन। अनि ट्रेन्ड कहाँ गएर चेन्ज हुन्छ तपाईँ चाहिँ यसको के थियो त भनेपछि तपाईँ चाहिँ यसको सबैभन्दा तपाईँ चाहिँ ऊ कहाँ थियो भनेपछि यहाँ थियो होइन, हो भनेपछि यसलाई यहाँनिर ब्रेक गर्यो नि हो, यहाँनिर ब्रेक गरेपछि अब चाहिँ के भनेपछि अब चाहिँ यो कहाँ गयो भनेपछि यो चाहिँ अप ट्रेन्डमा गयो। यो जुन यसको हाई थियो सबभन्दा तल भनेको हाई थियो, यो हाईले ब्रेक नगरेसम्म यो के हुन्छ भने तपाईँ चाहिँ डाउन ट्रेनै, यो यहाँनिर यसरी जति चलेको भए पनि के हुन्थ्यो भनेपछि यो डाउन ट्रेनै मानिन्थ्यो, ट्रेन चेन्ज हुँदैन थियो है। यो चाहिँ जब तपाईँ चाहिँ यो जुन यसको यो जुन हाई थियो यसलाई ब्रेक गरेर माथि गएपछि अब चाहिँ के भयो भनेपछि अब चाहिँ मार्केट के भयो अप ट्रेन्ड गयो। हेर्नुहोस् है यहाँ भयो अप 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 हुँदै गयो, हेर्नुहोस् है हाई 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 हुँदै गयो।
होइन। ल हेर्नुहोस्, र चाहिँ के भएपछि यसलाई ब्रेक गर्यो, बल्ल तपाईँ यो अप ट्रेन्ड गर्यो। नभए यो यदि ब्रेक नगरेको थियो भने यो पनि जति चाहिँ मार्केट तपाईँ चलिरहे पनि यो के हुन्छ, डाउन ट्रेन्डै हुन्थ्यो, यो अप ट्रेन्ड मानिँदैन थियो। भनेपछि कहाँसम्म चल्यो भनेपछि एउटा लेभल ब्रेक नगरेसम्मलाई त ब्रेक अफ स्ट्रक्चर भन्छौँ हामी, त्यसलाई नदिएसम्मलाई हामी के भन्छौँ भने चाहिँ यो के भन्छ, यो चाहिँ डाउन ट्रेन्ड अथवा अप ट्रेन्ड नै हुँदो रहेछ है। ट्रेन्ड चेन्ज कसरी हुन्छ भनेपछि हामीले यहाँ चाहिँ थाहा भयो होइन त। डाउन ट्रेन्ड थियो, यो त जुन हाई छ यसलाई ब्रेक गर्यो अनि बल्ल अप ट्रेन्ड भयो, नभए यहाँ चाहिँ के थियो भनेपछि डाउन ट्रेन्ड नै थियो है। अब कुन ट्रेन चल्छ त है भनेपछि यो हामीले के भन्छ, ट्रेन परिवर्तन कतिखेर हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ है। ट्रेन कुन छ, अप ट्रेन डाउन ट्रेन हामीले हेऱ्यौँ होइन। अब कहिलेसम्म चल्छ भन्दाखेरि यो चाहिँ तपाईँ चाहिँ यो ब्रेक नगरेसम्म चल्छ अथवा कतिखेर चाहिँ परिवर्तन हुँदैछ भने यो ब्रेक गरेपछि बल्ल परिवर्तन हुँदैछ भने अब कुन ट्रेन चल्छ त, त्यसो कुन ट्रेन सुरु हुन्छ त भन्ने कुरा अब हेरौँ है। अब कुन ट्रेन सुरु हुन्छ त त्यसो भए भन्ने कुरामा अब तपाईँ चाहिँ मानौ यहाँ तपाईँ चाहिँ यो मार्केट के भनेपछि यसरी होइन, यसरी चाहिँ मार्केट चाहिँ यसरी अप ट्रेन अप ट्रेन माथि माथि हुँदै गइरहेको थियो हो। अब यो चाहिँ तपाईँ चाहिँ यसलाई तपाईँ चाहिँ फिबोनाची, मैले तपाईँ फिबोनाचीको भिडियो बनाएर हालिसकेको छु दुई पटक, त्यो फिबोनाचीबाट तपाईँ हेर्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ फिबोनाचीले तपाईँ चाहिँ सङ्केत गरिहाल्छ होइन, ट्रेन चेन्ज भएको, ट्रेन चेन्ज भयो कि भएन भनेर है। त्यहाँ तपाईँ चाहिँ 50% र 61% जुन तपाईँ चाहिँ हुन्थ्यो होइन, अनि यो 50% र 61% जुन तपाईँ चाहिँ लाइन छ होइन, हो यो 61%ले ब्रेक गरेर तल आयो भने यो डाउन ट्रेन भयो र अनि यो तपाईँ 61 यो तल 50 हुने भयो, यो 61%लाई ब्रेक गरेर माथि गयो भने यो के भन्छ अप ट्रेन हुने भयो। यो ट्रेन चेन्ज त्यसले पनि देखाउँछ भने। अनि अर्को तपाईँले मैले के भनेको थिएँ त भने तपाईँ गएर हेर्नु होला, त्यसो तपाईँ चाहिँ 23 को पनि एउटा तपाईँ चाहिँ एउटा ट्रेन छ, त्यो तपाईँ चाहिँ यसरी 23 तपाईँ फिबोनाची लगायो भने यसरी बढ्दै गएको मार्केट फिबोनाची लगायौँ अनि फिबोनाची लगाउँदा चाहिँ 23 को तपाईँ चाहिँ ऊ आयो भने यसलाई हामी ट्रेन चेन्ज मान्दैनौँ, किनकि यो लेभलमा आएन नि त होइन, यो लेभलमा आएन नि त, नआएपछि तपाईँ यसलाई त यो थोरै घट्दो बढ्दोलाई हामी त्यति भयङ्कर हामी लिँदैनौँ। यसले चाहिँ ऊ यहाँ सपोर्ट जोन यहाँ छ होइन, यो सपोर्ट जोनमा त आउँदै आएन, माथि नै रह्यो हेर्नुहोस् है। भनेपछि अनि यस्तै तपाईँ यो त्यस्तो कुरो त हामी के छ भने हामी फिबोनाचीमा हेर्छौँ। फिबोनाची हामीले तपाईँलाई प्रस्तुत गरिसकेको छु अघिल्लो भिडियोमा, तपाईँ गएर हेर्नु होला। अब तपाईँ हेर्नुहोस् अब यहाँ यस्तै तपाईँ चाहिँ अब ट्रेन कुन सुरु हुन्छ त भन्ने कुरामा चाहिँ यसरी यहाँ बढ्दै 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 यहाँनिर पुग्यो, यहाँनिर पुग्यो तपाईँ मार्केट फेरि तपाईँ चाहिँ तल यहाँनिर आइपुग्यो होइन। यहाँनिर आइपुगेपछि यो चाहिँ लिक्विडिटी स्विप गरेर अथवा चाहिँ फेयर भ्यालु ग्याप फुलफिल गरेर यहाँनिर आइपुग्यो, 80% लेभल आउँछ भनेको छु मैले तपाईँलाई है। यहाँनिर आइपुग्यो, योभन्दा यहाँ हाई पनि बन्यो, यो हाई हाई हुँदै पनि गएको थियो अनि यो हाई हाई हुँदै पनि गएको थियो, यो हाई पनि बनेको थियो, यहाँनिर पुग्यो। अब यहाँनिर पुगिसकेपछि हेर्नुहोस् है, यहाँनिर पुगिसकेपछि यहाँ तपाईँ चाहिँ थोरै माथि गयो हो, थोरै माथि गयो अनि तल आयो र थोरै माथि गयो तल आयो भनेपछि अब हेर्नुहोस् यहाँ के भयो, यो चाहिँ अब यो हायर थियो, हायर लो बन्यो भनेपछि अब यो लोवर लो भयो है, फेरि तल आउँछ यो लोवर लो भयो। अब के भनेपछि यो चाहिँ डाउन ट्रेनमा जान्छ भन्ने कुरा दुई पटक हेर्नुहोस् है, योभन्दा तल ब्रेक दियो, यहाँ दियो, यहाँ दिएपछि दुई पटक लोवर लो बनिसकेपछि अब के हो, ट्रेन चेन्ज भयो है। अब कहाँ गयो भनेपछि यसलाई ब्रेक गरेर माथि गयो, तल गयो नि होइन, ट्रेन चेन्ज भयो तल। अब डाउन ट्रेनमा जाँदो रहेछ मार्केट भन्ने कुरा यसरी बुझ्न सक्छौँ। अब कुन ट्रेन चल्दैछ त भनेपछि डाउन ट्रेन चल्दैछ यसरी हेर्नुहोस् है। अब कुन ट्रेन चल्दैछ भनेपछि डाउन ट्रेन चल्छ अब यहाँबाट भन्ने कुरा हामीले यसरी थाहा पायौँ है। अब त्यसो भए अब चाहिँ अप ट्रेन चल्छ चल्दै चल्दैन भन्ने कसरी थाहा हुन्छ त भनेपछि तपाईँ चाहिँ अब हेर्नुहोस् है, मार्केट के थियो भनेपछि यसरी डाउन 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 हुँदै यसरी गइरहेको थियो हो, यसरी गइरहेको थियो। अब यहाँबाट के मार्केट भनेपछि यो चाहिँ लिक्विड स्विप गर्ने यति गयो अनि यहाँ यसो गयो, यहाँ यसो गयो, यसो गयो, यसो गयो, यसो गयो, यसो गयो भनेपछि अब यसलाई तल ब्रेक गरेर तल आयो त आएन भनेपछि यसलाई ब्रेक गरेर तपाईँ चाहिँ हेर्नुहोस् है, यसलाई ब्रेक गरेर माथि गइसक्यो मार्केट हेर्नुहोस् है। अब यहाँनिर हेर्नुहोस् यसरी भनेपछि यो के भन्छ अब हाई, अब हेर्नुहोस् है हायर हाई हायर हुँदै गयो भनेपछि यो दुई पटक त यो हाई नै हाई गयो, यो हाई गयो, यसो तपाईँ दुई पटक यसरी बनिसकेपछि अब के हुन्छ भनेपछि यो चाहिँ अब चाहिँ तपाईँको यो चाहिँ के हुँदैछ भनेपछि अप ट्रेनमा जाँदो रहेछ मार्केट। यो यहाँबाट के भन्छ यहाँ हाई हाई हुँदै गयो नि भनेपछि एटलिस्ट दुई पटक दुईटा तपाईँले चाहिँ हायर हाई बनाउनु पर्यो अथवा दुईटा लोवर लो लोवर लो बनाउनु पर्यो। अनि त्यसपछि हामी के हुन्छ भने चाहिँ कुन ट्रेनमा हाई जान्छ भने हायर हाई दुई पटक बनाउनु पर्यो, त्यसपछि हामी चाहिँ अप ट्रेन जान्छ थाहा भयो।
डाउन जाँदैछ भने चाहिँ लोवर लो लोवर लो दुई पटक बन्नु पर्यो। अब त्यसपछि के भन्छ भनेपछि अब चाहिँ यो डाउन ट्रेन्ड जाँदैछ भनेर हामी थाहा पाउँछौँ। अब त्यसपछि साइडवेज जान्छ चाहिँ कसरी थाहा पाउँछौँ त्यसो भए भनेपछि अब हेर्नुहोस् यहाँ अब मार्केट यसरी, मार्केट के हो अप ट्रेन्डमा यसरी गयो, यहाँनिर पुग्यो होइन, यहाँनिर पुगेपछि मार्केट यहाँनिर आयो, आयो नि होइन, आयो। अब यहाँनिरबाट त के भन्छ मार्केट फर्क्यो, फर्किन्छ यहाँनिर फर्क्यो, अब यहाँनिर चाहिँ आयो, दुई तिन पटक यसो भइसकेपछि यसले यो हाई ब्रेक गर्यो, गरेन भनेपछि यसले यो लो पनि ब्रेक गरेन नि, यसले यो हाई पनि ब्रेक गरेन, यो लो पनि ब्रेक गरेन भनेपछि अब के हुँदो रहेछ त भने तपाईँ अब चाहिँ हेर्नुहोस् है, अब चाहिँ मार्केट साइडवेजमा जाँदै रहेछ, अब मार्केट चाहिँ केही समय साइडवेजमा चल्छ भन्ने कुरा हामी यसरी थाहा पाउन सक्छौँ हो। अनि तपाईँ चाहिँ यसलाई हामी तपाईँ चाहिँ त्यो चाहिँ तपाईँ चाहिँ हाम्रो चाहिँ ट्रायङ्गल लगाएर हेर्न सक्छौँ। यहाँ ट्रायङ्गल लगाएर सट्टै यसरी हेरिदिने होइन, जुन दिन तपाईँ चाहिँ यसलाई ब्रेक गरेर माथि जाँदैन अथवा यसलाई ब्रेक गरेर तल जाँदैन त्यतिखेरसम्म हामी चाहिँ हेरेर बस्ने। हुन त धेरैजना तपाईँ चाहिँ यो साइडवेज मार्केट पनि धेरै कमाउँछन्। कसरी कमाउँछन् भने तपाईँ चाहिँ यो तपाईँ चाहिँ यसरी तपाईँ चाहिँ हाम्रो चाहिँ ट्रायङ्गललाई लिइदिने, त्यहाँ तपाईँ चाहिँ हाम्रो चाहिँ चार्टमा गरेर लिन पाइन्छ होइन। अनि तपाईँ चाहिँ तल आएर यहाँ टच भएपछि चाहिँ यो यसलाई रेसिस्टेन्स भनेर सपोर्ट लेभल मान्ने होइन, सपोर्ट लेभलमा किन रेसिस्टेन्स बेच्ने, सपोर्टमा किन रेसिस्टेन्स बेच्ने, यसरी धेरै कमाएको देखिन्छ होइन। तर रेकर्ड नेसरली ब्रेक अप अथवा डाउन चाहिँ तपाईँ चाहिँ अब यो जुन जतिखेर तपाईँ चाहिँ जुन तपाईँ यो जुन तपाईँ चाहिँ हामी जुन चार्ट पार्टले तपाईँ हामी त्यहाँ तान्छौँ, ड्र गर्छौँ, त्यसबाट यो ब्रेक भएपछि इन्ट्री गर्ने, यो पनि तल गए तपाईँ चाहिँ एक्जिट हुने है। हो यसरी हामी तपाईँ चाहिँ अनुमान लाउने हो है। जहिले सेयर मार्केट के छ भने हामी अनुमान लाउने भन्ने मात्र हो, चाहिँ भविष्यमा यस्तो हुनसक्छ भनेर कल्पना गर्ने हो कि भविष्य त चाहिँ अनसर्टेन छ नि त होइन, भविष्य त फिक्स छैन नि त, ए हुन्छ भन्ने छैन नि त। मानव तपाईँले मार्केट तपाईँ चाहिँ एउटा लेभलमा छ, यहाँनिर छ मानव मार्केट भनेपछि मार्केट यसरी जान्छ कि यसरी जान्छ हामीलाई थाहा छ त? थाहा छैन नि होइन। भनेपछि यसलाई चाहिँ हामी जम्मा के गर्ने तपाईँ चाहिँ त्यहाँ भएका इन्डिकेटरहरू, त्यहाँ भएका टुल्सहरू प्रयोग गर्ने, अथवा यता गर्दा क्यान्डल स्टिकर हुन्छन् हो, यिनीहरूलाई हेरेर चाहिँ अब तपाईँ चाहिँ यसो हुनसक्छ भनेर हामीले तपाईँ गेस गर्ने हो। होइन, इन्डिकेट गर्छ, इन्डिकेटर आफ्नो चल्ने हो है। यही हो टेक्निकल एनालाइसिस, हामी यसरी नै हेर्छौँ। भनेपछि साथै तपाईँ सायद मैले जहाँसम्म लाग्छ बुझ्नुभयो होला भन्ने लाग्छ मलाई है। बुझ्नुभएको छैन भने फेरि पनि म अझ पनि यसलाई तपाईँ चाहिँ बुझाउने कोसिस गर्नेछु, तल कमेन्ट गर्नु होला होइन। हामी तपाईँ के हुन्छ भन्दा ट्रेन्ड परिवर्तन कतिखेर हुन्छ अथवा कहिलेसम्म ट्रेन्ड चल्छ भन्ने कुरो चाहिँ तपाईँ चाहिँ के हुन्छ भने चाहिँ जुन माथि गएको जुन तपाईँ चाहिँ एउटा चाहिँ माथि बढ्दो मार्केट छ भने बढ्दो मार्केट जुन खालको जुन लो बनाएको छ लोलाई ब्रेक नगरेसम्म चाहिँ के हुन्छ भनेपछि ट्रेन्ड चल्दो रहेछ। अनि घट्दो गरेसम्म तपाईँ चाहिँ घट्दो गरेसम्म भने तपाईँ बढ्दो जान्छ, तपाईँ चाहिँ त्योभन्दा अघि जुन हाई छ त्यसलाई हाईलाई ब्रेक नगरेसम्म के हुन्छ तपाईँ चाहिँ त्यो चाहिँ ट्रेन्ड चल्दो रहेछ होइन। अनि तपाईँ कुन ट्रेन त्यो त भइहाल्यो होइन। अनि तपाईँ अब कुन ट्रेन चल्छ त भन्ने कुरोमा तपाईँ चाहिँ त्यो अनि बढ्दो मार्केटमा होइन जुन भर्खरै रिसेन्टली बनेको जुन लो छ होइन, लोलाई ब्रेक गरेर दुई पटक लोवर लो लोवर लो बनिसकेपछि हामी के हुन्छ अब ट्रेन्ड चेन्ज भयो, मतलब डाउन ट्रेन्ड जान्छ भन्ने थाहा भयो होइन। थाहा भयो भने त हामी चाहिँ त्यसलाई चाहिँ उ गर्न सक्छौँ भनौँ न होइन, इन्डिकेट गरेर भनौँ न होइन, हामी कल्पना गर्न सक्छौँ यस्तो हुन्छ होला भनेर, फ्युचर हो नि त्यो त होइन। भनेपछि अनि बढ्दो पनि के हो तपाईँ चाहिँ मार्केट घट्दै घट्दै गएको छ, तपाईँ जुन तपाईँ त्यो अघिल्लो हाई छ त्यो हाईलाई ब्रेक गरेर चाहिँ हाई आएर हाई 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 दुई पटक बनाएपछि अब मार्केट के भनेपछि अब अप ट्रेन्ड गयो भने थाहा भयो। भनेपछि अनि साइड वाइज जानलाई तपाईँ चाहिँ मार्केट हाई भयो हेर्नुहोस् है, अनि थोरै तल आयो होइन, अनि जुन त्यसको त्यो अघिल्लो जुन लो थियो त्यसलाई ब्रेक नगरिकन तपाईँ त्यो थोरै माथि गएर त्यो बिचमा चलिरह्यो। अथवा तपाईँ डाउन ट्रेन्डमा हेर्नुहोस् है, अथवा डाउन ट्रेन्डमा हेर्नुहोस् है, यसो अथवा डाउन ट्रेन्डमा होइन, यहाँबाट मार्केट के भयो थोरै माथि गयो हेर्नुहोस् है, जुन यो चाहिँ यसलाई ब्रेक गरेन थोरै माथि गयो मात्रै हेर्नुहोस् है, अब यसरी यो बिचमा यसरी चल्न थाल्यो, यसलाई ब्रेक गरेन यसलाई ब्रेक गरेन, डाउन ट्रेन्डमा मार्केट घट्दै थियो थोरै माथि गयो होइन, जुन योभन्दा अघिल्लो हाई थियो यसलाई ब्रेक गरेन, जुन त्यो अघिल्लो लो चाहिँ यसलाई ब्रेक गर्ने, यो बिच यसरी चल्यो भनेपछि यसरी हामी के हुन्छ भने चाहिँ मार्केट साइड वाइज चल्छ अब भन्ने कुरो थाहा भयो है। भनेपछि म जहाँ लाग्छ तपाईँले यो कुराहरू बुझ्नुभयो होला साथीहरू। यो भिडियो अलि लामो नै भयो, म तपाईँ यदि चाहनुहुन्छ भने तल कमेन्ट गर्नु, म यही भिडियोलाई है यही तपाईँको कुराहरूलाई म चार्टमा पनि तपाईँलाई देखाउँछु है। साथीहरू धेरैजना साथीहरू चाहिँ के गरिरहेको छन् भने तपाईँ चाहिँ यसलाई तपाईँ चार्टमा देखाउनुहोस् चार्टमा देखाउनुहोस् भन्दै हुनुहुन्थ्यो। मेरो चाहिँ कुरा के हो त भने तपाईँ चार्टमा भन्दा पनि तपाईँले चाहिँ कम्तीमा आफ्नो कन्सेप्ट क्लियर गर्नुहोस्, बुझ्नुहोस् पहिला। तपाईँले बुझ्नुभयो भने के हुन्छ, तपाईँ आफैले चार्टमा गएर हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई चार्टमा देखाएर चाहिँ तपाईँलाई चाहिँ यस्तो भयो हुन्छ उस्तो हुन्छ भन्नुभन्दा त्यसो भन्दा तपाईँ के हुन्छ भने चाहिँ यस्तो रहेछ भन्ने मात्रै हुन्छ, तर तपाईँ कम्तीमा चाहिँ कन्सेप्ट बुझ्नुभयो भने होइन, कम्तीमा चाहिँ सैद्धान्तिक आधारमा यस्तो हुन्छ भन्ने कुरो थाहा हुनुभयो भने त्यो के हुन्छ तपाईँलाई भनेपछि तपाईँ आफैले हेर्न सक्नुहुन्छ, तपाईँ आफैले थाहा पाउनुहुन्छ क्या। हेर्नुहोस् होइन, कसरी तपाईँ चाहिँ खाना चाहिँ पकाएर दियो भने तपाईँलाई थाहा हुँदैन कि कसरी खाना पकाउनु रहेछ भनेर, तपाईँ आफैले पकाउनु पर्यो। अनि म के भन्दैछु भने खाना यसरी यसरी पकाउने हो है भनेर यहाँ सिकाउँदैछु। भनेपछि तपाईँ हो ए खाना यसरी पकाउनु रहेछ भनेर तपाईँ सिकिसक्नु भएपछि तपाईँ आफै पकाउन सक्नुहुन्छ नि, अनि अर्काकोमा भर पर्नु परेन नि। हो त्यो भएर चार्टमा सिधै गएर तपाईँ चाहिँ चार्टमा ए ल अब किन्नुहोस्, अब बेच्नुहोस्, अब यसो हुन्छ भनेर भन्नु भने चाहिँ त्यो के हुन्छ भने पहिला फर्स्ट त किन्नुहोस् बेच्नुहोस् भन्ने नै तपाईँ यो दुनियाँमा कसै पनि 100% मिल्दैन। मैले भनेको छु, पटक पटक भनेको छु, हेर्नुहोस् है, मिल्यो सबैजना चाहिँ खरबपति हुनु पर्थ्यो त, हुँदैन। हेर्नुहोस् होइन, जब यसो हुनसक्छ है भन्ने हो होइन। तथापि पनि तपाईँ चार्टमा हेरेर यसो हुनसक्छ है भनेर मैले भन्नुभन्दा तपाईँले मैले कम्तीमा नर्मल कन्सेप्ट यसो यसो भयो भने यसो हुन्छ भनेर यहाँ तपाईँ चाहिँ बुझाइदिइसकेपछि तपाईँ आफैले चार्टमा हेर्न सक्नुहुन्छ नि त। यसो हेऱ्यो, ल यस्तो भयो, भएको यस्तो रहेछ, यस्तो रहेछ भने तपाईँ आफै हेर्न सक्नुहुन्छ है। अनि तथापि पनि यदि तपाईँ चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्, म यसलाई चार्टमै पनि तपाईँलाई लगेर देखाउनेछु, जुन तपाईँ चाहिँ पहिला भएको अनि यसो भएको रहेछ हेर्नुहोस् भनेर देखाउनेछु है। भन्दै साथीहरू आजको यस भिडियोको अन्तिम अन्तिममा म आइसकेको छु। तपाईँले हाम्रो यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। भने तपाईँ हाम्रो यस भिडियोलाई कहाँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो पनि तल कमेन्ट गर्नुहोला, ताकि तपाईँलाई म thanks भन्न सकौँ। भने हाम्रो यस मेहनतको लागि एउटा लाइक गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दै, फेरि पनि यस्तै यस्तै भिडियो ल्याउने बाचासहित म ज्ञानबहादुर थिङ तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।